नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपालको संविधानले अंगीकार गरेको निर्वाचन प्रणालीले संसदमा कुनै पनि दलको बहुमत नआउने निश्चित छ। मिश्रित निर्वाचन प्रणालीका कारण अहिले देशले सङ्कट भोगिरहेको उदाहरण प्रष्ट देख्न सकिन्छ। जनमतका आधारमा ठूलो दल भए पनि उनीहरू सत्ताको पालो कोर्नुपर्ने स्थिति बनिरहेको छ भने प्रदेश संरचनामा पनि समस्या व्यापक बनिरहेको छ। यस्तो प्रणाली निर्माणमा सबै दलहरू उत्तिकै भागीदार छन्। गएको निर्वाचनले दिएको मत परिणामलाई हेर्दा पनि कुनै एक दलले बहुमत प्राप्त गरेको अवस्था छैन। तत्कालीन नेकपाले शानदार बहुमत पाए पनि त्यो दीर्घकालीन बन्न सकेन। यद्यपि निर्वाचन प्रणालीमा व्यापक सुधार नभए हाम्रो देश अनिश्चयको भुमरीमा पर्नेमा कुनै शङ्का नै छैन। निर्वाचन प्रणालीकै कारण एक दलको बहुमत आउने अवस्था नभएका कारण पनि यो प्रणालीलाई फेर्नुको विकल्प छैन। हुन त दलहरूले मिसन 2084 को नारा दिँदै बहुमतको सरकारको ढोङ पिटिरहेका छन्। यसले सार्थकता पाउन मुस्किल छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। तर किन उनीहरू यो प्रणालीमाथि विवेचना गर्दै सुधार गर्ने बाटो रोज्न तयार देखिन्नन्? यो अचम्मको विषय हो। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अपनाइरहेका राज्यले उन्मुक्ति पाउने छैनन्। यसकारण निर्वाचन प्रणालीलाई प्रत्यक्ष मात्रै वा पूर्ण समानुपातिक बनाउनुको विकल्प छैन। प्रत्यक्ष निर्वाचन प्रणाली महँगो र खर्चिलो मात्रै देखिन्न, भुइँ मान्छेहरू संसदमा पुग्नै नसक्ने स्थिति बन्ने डर पनि उत्तिकै छ। पूर्ण समानुपातिकमा पनि दलीय दबदबा र आफ्नालाई पोस्ने काम होला भन्ने डर उत्तिकै छ। अब निर्वाचन प्रणालीलाई उपयुक्त ढङ्गले कुन मोडलमा लैजाँदा नेपाल सुहाउँदो हुन्छ, त्यसलाई अपनाउनुको विकल्प छैन। राज्य, दल र नेताहरूले यसबारे चाहिँ यस विषयमा विमर्श गरून्। निर्वाचन प्रणालीलाई कम खर्चिलो, कम भड्किलो र सबैको पहुँचमा पुग्ने र भुइँ मान्छे पनि संसदमा छिर्ने स्थिति बनाउँदै यो प्रणाली फेर्न सहमति जुटोस्। जनता परिवर्तन चाहन्छन्, स्थिरता चाहन्छन्। मिश्रित निर्वाचन प्रणालीले देशलाई निकास दिनै सक्दैन। यसबारे सबै गम्भीर बनुन्।
अब न्युज 8 का हेडलाइन्स। गोर्खा दरबारबाट काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक भित्राइयो फुलपाती। तत्कालीन राजा पृथ्वीनारायण शाहले सुरु गरेको परम्परा अझै कायमै। दशैं मनाउन उपत्यकाबाट बाहिरिनेहरूको घुइँचो। स्वास्थ्यकर्मीलाई दशैंले छोए पनि जिम्मेवारी निभाउनै पर्ने बाध्यता, बिरामीसँगै मनाउँछन् दशैं।
टिकट त अहिले पाइरहेको छैन, टिकट त एकदमै पाए पनि अहिले महँगै भनिरहनुहुन्छ।
धुर्मुस-सुन्तलीले बनाएको महोत्तरीको मुसहर बस्ती क्षयरोगले आक्रान्त बन्दै अधिकांशमा क्षयरोगको संकेत। 10 महिनाका बालबालिकामा पनि क्षयरोग।
14 वर्षभन्दा भित्रका 12 जना बच्चामा चाहिँ मन्टु टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको छ।
आधारभूत सेवा नै नपाएपछि द्वितीय मुगुका बाङ्गी र चित्ते गाउँ विद्यालय र स्वास्थ्य संस्था सारियो कर्णाली किनारमा। गाउँ बस्न योग्य बनाउन पालिकाको कसरत।
विदेशी गएछ, इन्डिया गएछ, डोल्पातिर छ, कोही घुमगढीबाट छ, कोही काठमाडौँबाट छ।
हामी निरन्तर न्युजमा छौँ। बडा दशैंको आज सातौं दिन अर्थात् फुलपाती। दशैंको सातौं दिन जमरा राखिएको पूजा कोठा वा दशैं घरमा फुलपाती भित्र्याउने गरिन्छ। सोही अनुसार आज सबैको घरमा विधिपूर्वक फुलपाती भित्राइएको छ। यस्तै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि गोर्खाबाट ल्याइएको फुलपाती विधिपूर्वक रूपमा पूजाआजा गरी भित्राइएको छ। एक रिपोर्ट।
बडा दशैंको सातौं दिन अर्थात् फुलपातीमा विभिन्न शक्तिपीठ, दशैं घर, कोट तथा घरहरूमा फुलपाती भित्र्याइएको छ। घटस्थापनाको दिन दुर्गालाई आह्वान गरेर विधिपूर्वक पूजा गरेको स्थानमा उखु, अशोकको फूल, हलेदो, धानको बाला, बेलपत्र, केराको बोट, दारिम, जयन्ती लगायतका फुलपातीका रूपमा भित्र्याउने प्रचलन छ।
सोही अनुरूप आजकै दिन काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती पनि भित्र्याइएको छ। हनुमान ढोकास्थित दशैं घरमा भित्र्याउने फुलपाती गोर्खाबाट धादिङको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने गरिएको छ। साथै जमलबाट हनुमान ढोकासम्म भने निजामती सेवाका उच्च पदस्थ अधिकारी, नेपाली सेनाको ब्यान्ड बाजा, गुर्जुको पल्टन लगायतले फुलपाती भित्र्याउने गरिन्छ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहिआएको छ।
प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलैष प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरैष। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। हामीले 28 गते आश्विन शुक्ल प्रतिपदाका दिन 11:29को शुभ साइतमा हनुमान ढोका दरबार दसैँ घरमा घटस्थापना एवारोपणपूर्वक घटस्थापना गऱ्यौँ।
बडा दशैंको सातौं दिन फुलपाती भित्र्याउनुका साथै नौदुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा समेत रहिआएको छ। फुलपातीसँगै दशैं पूर्ण रूपमा सुरु हुने गर्दछ। फुलपातीका दिनदेखि सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, शिक्षण संस्था, गैर सरकारी संस्थाहरू पनि दशैं बिदा हुने गर्दछ। साथै फुलपातीकै दिनदेखि गाउँघर तथा सहर बजारमा पिङ हाल्ने र खेल्ने समेत गरिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
वर्षभर परिवारका सदस्यहरू विभिन्न सिलसिलामा एकै ठाउँमा बस्ने वातावरण नभए पनि चाडपर्वले भने नजिक ल्याउने गर्छ। दशैं नजिकैसँगै मानिसहरू गाउँ फर्किने सुरसार कसिरहेका छन्। केही लाख मानिसले उपत्यका छोडिसके पनि अझै पनि गोङ्गबु, कोटेश्वर, कलङ्की र विमानस्थल जस्ता क्षेत्रमा सर्वसाधारणको घुइँचो लागेको छ।
अध्ययन, रोजगारी, व्यवसाय र अन्य विभिन्न सिलसिलामा राजधानीमा रहेकाहरू चाडपर्वका बेलामा घर फर्कने गर्छन् र यस वर्ष पनि घटस्थापनादेखि नै सर्वसाधारणहरू आफ्नो गृह जिल्ला फर्कन थालिसकेका छन् भने फुलपातीको दिन पनि नयाँ बस पार्कमा उत्तिकै उत्साह रहेको छ र अन्य मुख्य नाकाहरूमा पनि सर्वसाधारणहरू आफ्नो घर फर्कनको लागि रहेका छन्। विशेष गरेर फुलपातीका दिनसम्म आइपुग्दाखेरि 12 लाखभन्दा बढी मानिसहरूले राजधानी छाडेका छन् भने यस वर्ष करिब 22 लाखले राजधानी छाड्ने अनुमान गरिएको छ। टिकट र अन्य व्यवस्थापनको कमजोरीका कारण यात्रुहरूले हरेक वर्ष सास्ती पनि बेहोरेका छन्, तर यद्यपि उनीहरू आफ्नो गृह जिल्ला जन्मथलो फर्कन पाउँदा उत्साहित छन्।
एकदमै उत्साहित, एक वर्ष पहिले चाहिँ जाँदैछु होइन, एकदमै उत्साहित छु। अब टिकट मिलेन अस्तिदेखि, आज बल्ल बल्ल मिलेछ, जे होस् ठिकै छ।
टिकट त अहिले पाइरहेको छैन, टिकट त एकदमै पाए पनि अहिले महँगै भनिरहनुहुन्छ। अब त्यही हो, टिकटको लागि केही व्यवस्था अलि राम्रो भए भए हुन्थ्यो भन्ने हुन्छ बुकिङको लागि।
नगद, गरगहना, मोबाइल, क्यामेरा।
सरकारले नयाँ बसहरू थप्ने होइन, लङ ट्राभल गर्दाखेरि अब राज्यले हेर्नुपर्छ नागरिकहरूलाई, जस्तै रोडहरू फराकिला छैनन्, जस्तै मान्छेको प्याक गरेर लग्छ होइन। अब धेरै राम्रो फेसिलिटी नभए पनि गाडीहरूमा सीमित सिटहरू हुन्छ नि, त्यो आधारमा नै मान्छे हालेर लग्दा अति उत्तम हुन्थ्यो भन्ने जस्तो लाग्छ।
टिकट समयमा नपाउने र सडकको दुरावस्था छिचोल्दै यात्रुहरू आफ्नो गन्तव्यसम्म पुग्नुपर्ने बाध्यता छ। सरकारले सहज टिकटको व्यवस्थापन र सडकको अवस्था सुधार्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
चाडपर्व मान्नेलाई दशैंले छपक्कै छोइसक्यो। बस पार्कदेखि विमानस्थलसम्म भिड थेगी नसक्नु छ। यात्रुले टिकट नै पाएनन् भन्ने खबर बाहिरिन्छ। तर मानिसको ज्यान बचाउने जिम्मेवारी पाएका चिकित्सकर्मी भने दशैंको बेला पनि बिरामीको सेवामा खटिनुपर्छ। घर परिवारमा चाडको रौनक भित्रिसक्दा अस्पताल पुग्नै पर्ने बाध्यतामा रहेका उनीहरूको दशैं कस्तो हुन्छ, उनीहरूले कसरी मनाउँछन् त चाड? एक रिपोर्ट।
दशैंमा विद्यालय, कलेज, बैंक लगायतका अधिकांश कार्यालय बन्द हुने गर्दछ। दशैं मनाउन विभिन्न कार्यालयमा काम गर्ने कर्मचारीहरूले दशैं बिदा समेत पाउँछन्। तर चिकित्सा यस्तो पेसा हो जसले 24 घण्टा 365 दिन नै सेवा दिनुपर्ने पेसाभित्र पर्दछ। चिकित्सा क्षेत्रलाई आफ्नो पेसा बनाएकी नर्स श्रीलक्ष्मी कर्माचार्य दशैंमा सबै आफ्नो घर परिवारसँग हुँदा आफू बिरामीको सेवामा खटिने बताउँछिन्। दशैंको टीकाको दिन बिरामीको सेवामा खटिँदा एकजना बिरामीले नै टीका लगाएर दक्षिणा समेत दिएको क्षण अहिले पनि झलझली याद आइरहन्छ।
हरेक टाइममा चाहिँ खट्नुपर्छ भनेर विचार गरेरै यो प्रोफेसनमा लागेको भएर त्यस्तो खल्लो चाहिँ छैन, बरु रमाइलो चाहिँ भएको छ। एकजना बाले चाहिँ हामीलाई होइन दसैँमा सबलाई टिका लगाएर अनि दक्षिणा दिनुभएको मलाई पल याद आउँछ कि एकजना बुवा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ डायलिसिसको लागि आउनु भएको थियो अनि उहाँको स्टे चाहिँ लङ भएको थियो कि दसैँमा, अनि रमाइलो पो लाग्छ हामीलाई त होइन, उहाँले पनि बुझ्नुहुन्छ नि त, अब उहाँहरूको पनि पर्व हाम्रो पनि पर्व, जान पाउनु भएन भन्ने कुराहरू सेयर हुन्छ अनि रमाइलो हुन्छ। त्यस्तो खल्लो खासै त्यस्तो पल छैन।
ओम अस्पतालको प्रशासनतर्फ कार्यरत ज्वाला सुवेदी प्रशासनतर्फ भएकाले आफूले बिदा मिलाएर बस्ने गरेको बताउँछिन्। तर अस्पतालको सेवा सञ्चालन बन्द नहुने हुँदा घरमा बसे पनि अस्पतालको काममा जति बेला पनि आउनु पर्ने भएकाले आफ्नो हातबाट फोन भने नछुटाउने उनको भनाइ छ।
अब हामीले पुरै बिदा पाउने भन्ने हुँदैन, बिदा त पाइरहेको हुन्छौँ। अहिले चाहिँ हामी प्रशासनिक कर्मचारी भएको कारणले हामी डाइरेक्ट पेसेन्ट केयर त गर्नु पर्दैन र पनि यहाँ के भइरहेछ भनेर हामी चाहिँ जतिखेर पनि स्ट्यान्ड बाई बसिरहेको हुन्छौँ। मोबाइल हातमै हुन्छ, कुनै बेला कल आयो भने तुरुन्तै हामी जानुपर्ने हुन्छ हस्पिटल भनेर चाहिँ हामी फ्यामिली मेम्बरलाई नि भन्छौँ र हामी पनि तयार भएर बसेको हुन्छौँ र if call आयो भने हामी तुरुन्तै निस्केर हस्पिटल आउनुपर्ने हुन्छ।
चिकित्सा क्षेत्र सामाजिक सेवाको पेसा समेत भएका कारण यसलाई बढी संवेदनशील पेसाका रूपमा समेत लिने गरिन्छ। कसैको जीवन रक्षासँग सम्बन्धित पेसा भएका कारण दशैं मनाउन जोड दिने भन्दा बढी बिरामीको उपचारतर्फ नै बढी ध्यान जाने गरेको चिकित्सकहरू बताउँछन्। हरेक वर्ष दशैंमा सेड्युल मिलाएर बिदामा बस्ने गरे तापनि कतिखेर अस्पतालबाट इमर्जेन्सीका घटना आउने हो भन्ने कुराले ठुक्क भएर नबस्ने चिकित्सकहरू बताउँछन्।
कतिपय चाहिँ नि बिदामा बस्नुहुन्छ होइन, रोटेसन वाइज, जस्तै दसैँमा बिदामा बस्यो भनेदेखि तिहारमा उसले ड्युटी गर्छ होइन, तिहारमा बिदामा बस्ने चाहिँ नि दसैँमा ड्युटी गर्छ, त्यस्तो पनि मिलाएको हुन्छ रोटेसन। तर चाहिँ नि स्टाफ कम नै हुन्छ होइन, र कुनै घटना घट्यो भने हामीले चाहिँ बिदा पनि भन्न पाइँदैन। बिदामै बस्यो डक्टर पनि, जस्तै कुनै कम्प्लिकेटेड केस पऱ्यो होइन, जस्तै अब अर्थको केस पऱ्यो, ठुलो अब फ्र्याक्चर भयो, हड्डी भाँचियो र त्यहाँ एउटा डक्टरले गर्न सक्दैन होइन, त्यसो भएर चाहिँ टिमै आउनुपर्ने हुन्छ, ओटीमा जानुपर्ने हुन्छ। त्यसो भएर डक्टरलाई चाहिँ नि यो चाड चाहिँ त्यति सहज चाहिँ छैन होइन।
कसैले दसैँमा छुट्टी लिने हो भने तिहारमा चाहिँ उहाँहरूले चाहिँ तिहार मनाउन पाइयो, त्यसभन्दा पछाडिको अन्य कुनै आफ्ना चाडहरूबाट होला भने त्यो मनाउन पाइने खालको हामीले स्केड्युल पनि त्यसरी मिलाउँछौँ हामीले गर्दाखेरि पनि। र हामीले पहिले पहिलो वर्षमा पनि त्यस्तै, पहिले पहिले पनि त्यस्तै गर्थ्यौँ र आगामी यो भनौँ न यो आगामी दसैँमा पनि हामी त्यसै गरी दसैँ तिहार लगायत जुन जुन चाडपर्व हुन्छन् मेन मेन चाडपर्व, त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो ड्युटी डिभाइड गर्ने र जसलाई जुन बेलाको चाड अलिकति इम्पोर्टेन्ट हुन्छ अथवा कसैको चाड कुनै वर्ष नहुन सक्छ अथवा त्यो कुनै चाड हुनसक्छ, त्यो चाडमा चाहिँ उहाँहरूलाई छुट्टी दिने किसिमका कामहरू गर्छौँ।
दशैं वर्षमा एकपटक आउने चाड हो। अधिकांश नेपालीहरू परिवार र आफन्तसँग हर्ष उल्लासका साथ दशैं मनाउने गर्दछन्। तर कतिपयले आफूले अँगालेको पेसाका कारण दशैंलाई विशेष रूपमा मनाउन चाहेर पनि मनाउन सक्दैनन्। चिकित्सा क्षेत्रको पेसा पनि यस्तै पेसा भएकाले सेवा नै धर्म हो भन्ने भावनाका साथ आफ्नो कर्ममा नै रमाउनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
धुर्मुस-सुन्तली फाउन्डेसनले निर्माण गरेको महोत्तरीको एकीकृत मुसहर बस्ती अहिले क्षयरोगले आक्रान्त बनेको छ। बर्दिवास बजारबाट 2 किलोमिटर पर रहेको मुसहर बस्तीमा 52 परिवारको बसोबास रहेको छ। बस्तीका अधिकांशमा क्षयरोगको संक्रमण देखिएको छ। संक्रमण हुनेमा धेरैजसो बालबालिका रहेका छन्। एक रिपोर्ट।
बर्दिवास 14 स्थित नमुना बस्तीका 263 जना मुसहर समुदायको स्वास्थ्य परीक्षण गर्दा 12 जना बालबालिकालाई क्षयरोगको पुष्टि भएको छ। बर्दिवास नगरपालिकाका स्वास्थ्य शाखाका डाक्टर रामबाबु यादवका अनुसार मुसहर बस्तीका 144 महिला सहित 263 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। त्यसमध्ये 189 जनाको अत्याधुनिक मेसिनबाट एक्सरे गरिनुका साथै 158 जनाको खकार सङ्कलन गरिएको थियो। परीक्षण गरिएका 15 वर्ष मुनिका 91 बालबालिका मध्ये 65 जनामा क्षयरोगको संकेत देखा परेको छ।
12 जना बच्चाहरूमा 3 देखि 14 वर्षभित्रका बच्चाहरू त्यो 12 जना छन्। ती 3 देखि 14 वर्षभन्दा भित्रका 12 जना बच्चामा चाहिँ मन्टु टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको छ।
नमुना मुसहर बस्तीका 52 परिवार मध्ये अधिकांशमा क्षयरोग संक्रमण देखिएको छ भने 2 जनाको मृत्यु भएको र 10 महिनादेखि 14 वर्ष उमेरका 12 जनामा क्षयरोगको लक्षण देखिएको सामाजिक अभियन्ता राजकरण महतोले बताए।
उनीहरूको जनजीविका चाहिँ ज्याला मजदुरीबाट चलिरहेको छ र यो आर्थिक मन्दीका कारणले गर्दाखेरि ज्याला मजदुरी पनि नपाइरहेको अवस्थामा ती परिवारहरूले आफ्ना बच्चाहरूलाई चाहिँ कसरी पौष्टिक आहार खुवाउने, कसरी औषधि खुवाउने, त्यसका लागि चाहिँ आर्थिक व्यवस्थापन कहाँबाट गर्ने भनेर निकै चुनौतीपूर्ण मैले देखिराखेको छु।
बर्दिवास नगरपालिका 14 का वडाध्यक्ष विजय महतोले क्षयरोगको संक्रमण देखिएका बालबालिकालाई थप जाँच गराइने बताएका छन्। साथै बालबालिकाहरूलाई पालिकाले नै पौष्टिक आहार व्यवस्थापनको लागि रकम छुट्याएको बताइएको छ।
बच्चालाई पनि हजुरको टेस्ट गराउँदाखेरि उसलाई पनि तपाईँको त्यो पोजिटिभ आएपछि उसलाई पनि औषधि खानको लागि हामीले प्रेसर दियौँ र त्यहाँ के भयो भनेदेखि अब तिनीहरूमा हजुरको औषधि खानलाई डराउने, उसको घर परिवारको मान्छेहरू गार्जियनहरूले मेरो छोराको जिम्मेवारी कसले लिन्छ, भोलि केही भइहाल्यो भने कसले लिन्छ भनेर भन्ने कुराहरू गरेर औषधि नखाइदिने।
राष्ट्रिय क्षयरोग केन्द्र भक्तपुरबाट मुसहर बस्ती पुगेको क्षयरोग निदान घुम्ती सेवा बसमा जडान गरिएका अत्याधुनिक मेसिनबाट 2 दिन लगाएर क्षयरोग परीक्षण गरिएको थियो। मुसहर बस्ती पुगेका मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंहले समेत स्वास्थ्य शिविरको निरीक्षण गरेका थिए। न्युज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुगुको मुगुम कामारोङ गाउँपालिका वडा नम्बर 1 मा रहेको वाङ्गी र चित्तै गाउँका बासिन्दाहरूले धमाधम गाउँ छाड्न थालेका छन्। संघीयताको मर्म अनुसार विकेन्द्रीकरणको नीति गाउँमा पुगे पनि जनतालाई आवश्यक आधारभूत आवश्यकता समेत स्थानीय सरकारले पूरा गर्न नसक्दा वाङ्गी र चितैका बासिन्दा स्थानान्तरण भएका हुन्। स्थानीयहरू बसाई सराई गरेर गएपछि मुगुका यी दुई गाउँ जंगलमा परिणत हुँदै गएको छ। एक रिपोर्ट।
मुगुको मुगम कामारोङ गाउँपालिकाको वाङ्गी गाउँमा रहेका 65 परिवारले गाउँ छाडेको 5-6 वर्ष भइसक्यो। यता 95 घरधुरी रहेको अभिलेख गरेको चितैमा गाउँको पनि हालत उही छ। स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता समेत पूरा नहुँदा यी दुवै गाउँका बासिन्दा स्थानान्तरण भइसकेका छन्। स्थानीयले गाउँ नै छाडेर गएपछि अहिले वाङ्गी र चितैमा रहेका घर आँगन अहिले झाडीमा परिणत भएका छन्।
यहाँका मान्छे सबै विदेशी गएछ, इन्डिया गएछ, डोल्पातिर छ, कोही घुमगढीबाट छ, कोही काठमाडौँबाट छ। यहाँ जग्गा जमिन त कोही बुढाबुढी लाउनु सक्दैन, बाँझो आएको, अब के गरौँ।
हुने खाने र पहुँचवालाहरू सदरमुकाम गमगढी बजार र देशका अन्य ठूला सहरमा गएका छन्। गाउँमा मान्छे नै नभएपछि सो स्थानमा भएका विद्यालय र स्वास्थ्य संस्थाहरू समेत कर्णाली नदीको किनारमा रहेको चितै कुनामा सारिएको छ। यसले पनि यहाँका स्थानीयलाई थप समस्या उत्पन्न भएको छ।
यो सबै उता चितीको छ सर, के हामी केही छैन फेरि। अहिले पनि सबै बसौँ मैले सर, यो छैन जान्ने मान्छे सबै एक दुईजना आउने मान्छे अनि एक उता छैन, न मान्छे नभयो भने सबै त चितीकुनामा खाली।
हात्ती निकुञ्ज छुए हुँदाखेरि हामीहरू अलिकता यो अलि उहाँहरूको अलि सुँगुर हुँदाखेरि, झारल हुँदाखेरि, त्यहाँ हुँदाखेरि, गोर हुँदाखेरि, अब त्यसो हुँदाखेरि उहाँहरूलाई अब अलि अलिकता चितिकुना घर सार अब माथि गाउँमा अलिकता सुविधा कम हुन्छ, अलि चितिकुनामा अलिकता सुविधा बढी हुन्छ।
तर मुगम कामारोङ गाउँपालिकाले भने पहिले गाउँको माथिबाट भएको बाटोहरू पनि कर्णालीको किनारमा भएकाले विद्यालय, स्वास्थ्य संस्था तल सारिएको बताएको छ। त्यस्तै पालिकामा रहेका दुई गाउँमा केही मानवीय बस्ती भए पनि उनीहरूलाई पनि जङ्गली जनावरले दुःख दिँदा स्थानान्तरण भइरहेका छन्। खेतीयोग्य जमिनमा घेरवार गर्ने र स्थानीय बासिन्दालाई गाउँमा बस्ने वातावरण मिलाउन पालिकाले विशेष तयारी गरिरहेको जनप्रतिनिधिको भनाइ छ।
त्यहाँ चाहिँ गाउँ माथि पहिला माथि गाउँमै गाउँ थियो, त्यसपछि चाहिँ त्यो बाटो तल भयो, त्यो गाउँलेहरू सबै तल चितैकुनामा झऱ्यो। त्यहाँको चाहिँ पसल ससल होटल गर्नको लागि अनि ठिक छ, आज 6 महिना तल बस्ने, 6 महिना माथि बस्ने भनेर हामीले पनि त्यो तल स्कुल अनि घुम्ती चाहिँ अब स्कुल घुम्ती सेवा स्वास्थ्य केन्द्र पनि तल राख्यो। त्यो राख्दाखेरि तिनीहरू सबै तल गाउँ तल जान सकेको। अहिले त माथि गाउँको खेती सबै चाहिँ अब त्यो जनावरलाई खाइ सिद्ध्याउने भएको हुनाले अब मान्छे चाहिँ त्यहाँ बाली नाली पनि हुँदैन भन्छ।
मुगम कामारोङ गाउँपालिकाका वाङ्गी र चितै गाउँको मात्रै होइन, जिल्लाका अन्य पालिकाहरूको पनि अवस्था उही छ। जिल्लाका दाउरा, रिउस, पुवा लगायतका अन्य गाउँका अधिकांश बासिन्दा आधारभूत आवश्यकताको खोजीको लागि गाउँ बाहिरै बस्दै आइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
कैलालीको लम्कीचुहामा 50 शैय्याको अस्पताल निर्माणको काम एक दशकदेखि अलपत्र परेको छ। लम्कीचुहा नगरपालिकामा 4 वर्ष अगाडि सुरु भएको अस्पताल निर्माणको काम जनप्रतिनिधिहरूकै लापरवाहीले अलपत्र परेको गुनासो व्याप्त छ। एक रिपोर्ट।
कैलालीको लम्कीचुवा नगरपालिकामा 2076 सालमा तामझामका साथ 50 शैय्याको अस्पताल शिलान्यास भएको थियो। अस्पताल शिलान्यास हुँदा आम नागरिक निकै उत्साहित थिए, तर सामान्य स्वास्थ्य समस्या हुँदा टाढा जानुपर्ने बाध्यता हट्ने उनीहरूको अपेक्षा अहिलेसम्म पूरा हुन सकेको छैन।
यो अस्पताल अल्पत्र अवस्थामा परेर हामी साह्रै दुखी छौँ। फेरि सरकारको लगानी पनि डुबाएको छ यसमा।
समयमा सम्पन्न नहुँदा यहाँका नागरिकहरू स्वयं हामीहरू धेरै दुखी भएका छौँ र यसले फेरि कामलाई निरन्तरता नपाउँदा अझ त्योभन्दा बढी हामीहरू दुखी भएका छौँ।
लम्की चुहा के और नगरपालिका गाउँपालिका है फेन सजिलो हुई यहाँ अस्पताल बनी कले से।
खालि जग्गा मात्रै हडप भइरहेछ, विद्यालयलाई पनि त घाटा छ, त्यसबाट आउने आन्तरिक स्रोतको पनि त घाटा छ। अब यो कहाँनिर अट्किया छ, किन अट्किया छ?
अस्पताल बनाउन 2076 सालमा प्रकृति शनिदेव जेवीसँग 9 करोड 57 लाख रुपैयाँमा सम्झौता भएको थियो। सोही ठाउँमा थप 15 शैय्या अस्पताल बनाउन 2078 सालमा 14 करोड 85 लाख रुपैयाँमा केएस शनिदेव जेवीसँग अर्को सम्झौता भयो। तर अस्पताल निर्माणको काम एक दशक बितिसक्दा पनि पूरा भएको छैन। राज्यको करोडौं लगानीमा दुई अस्पतालको निर्माण सम्पन्न भइसक्नुपर्नेमा अहिलेसम्म पनि अलपत्र नै छन् भने यता अस्पतालमा निर्माणमा नगर प्रमुखले चासो नदिएको नेकपा एमालेको आरोप छ।
यो हस्पिटल बनाउन अहिले वर्तमान नगर प्रमुखलाई इच्छा छैन, सकभर लम्कीलाई नै बनाउनुपर्छ भन्ने उहाँको मेन टार्गेट हो। त्यसैले यसलाई विस्थापित गर्नका लागि अनेक किसिमका सानातिना बखेडा कहिले पास गरिदिनु पर्यो, कहिले के गरिदिनु। अब सरकारी प्रक्रिया भने त डाडु पनि यिनीहरूकै हातमा छ नि, प्रक्रिया त जुटाउनु पर्यो नि।
लम्कीचुवा नगरपालिकामा नेपाली कङ्ग्रेसकी सुशीला शाही मेयर छिन्। यसअघि एमालेका महादेव बजगाई मेयर थिए। उनकै पालामा अस्पताल निर्माणको काम सुरु भएको थियो। एमालेका मेयरले सुरु गरेको कामलाई कङ्ग्रेसका मेयरले रोक्न खोजेको आरोप पनि लाग्ने गरेको छ। तर मेयर शाहीले अस्पतालको डिपिआर नै स्वीकृत नभएकोले काम हुन नसकेको बताएकी छिन्। डिपिआर सुधार गरी अस्पताल निर्माणको काम अगाडि बढाइने मेयर शाही बताउँछिन्।
उहाँले राम्रो योजना ल्याउनु भएको हो, लम्कीचुवा नगरपालिकाको हितमा रहेर ल्याउनु भयो। तर नियमसङ्गत यो जग्गाहरूको कुरा क्लियर गर्न पर्थ्यो, डिपिआरका कुराहरू उहाँले प्रक्रिया नपुगेर पुगाएका कारणले आज हामीलाई अप्ठ्यारो भइरहेको छ।
सेवा प्रवाहसँगै प्रत्यक्ष जोडिने स्वास्थ्य संस्था निर्माणमा विलम्ब हुनु र आरोप प्रत्यारोपले समस्या समाधान भन्दा पनि थप बल्झाउने भएकोले कानूनको परिधिमा रही काम सम्पन्न गर्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरी र खेम ढुङ्गानाको रिपोर्ट।
नेपाललाई क्रिकेटमा एकै दिन दुई सफलता मिलेको छ। त्रिकोणात्मक श्रृङ्खलामा हङकङलाई हराउँदै नेपाल एक खेल बाँकी हुँदै फाइनल प्रवेश गरेको छ भने जापानलाई हराउँदै अन्डर 19 को टिम पनि एसिया कपमा प्रवेश गरिसकेको छ। तर अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पाएको सफलतालाई राष्ट्रले गर्ने सम्मान र खेलाडी प्रोत्साहन भने आलोचनाको शिकार बनिरहेको पाइन्छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गोर्खा दरबारबाट काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक भित्र्याइयो फुलपाती। तत्कालीन राजा पृथ्वीनारायण शाहले सुरु गरेको परम्परा अझै कायमै। दशैं मनाउन उपत्यकाबाट बाहिरिनेहरूको घुइँचो। स्वास्थ्य कर्मीहरूलाई दशैंले छोए पनि जिम्मेवारी निभाउनै पर्ने बाध्यता। बिरामीसँगै मनाउँछन् दशैं।
टिकट त अहिले पाइरहेको छैन, टिकट त एकदमै पाए पनि अहिले महँगै भनिरहनुहुन्छ।
धुर्मुस-सुन्तलीले बनाएको महोत्तरीको मुसहर बस्ती क्षयरोगले आक्रान्त बन्दै अधिकांशमा क्षयरोगको संकेत। 10 महिनाका बाल बालिकामा पनि क्षयरोग।
3देखि 14 वर्षभन्दा भित्रका 12 जना बच्चामा चाहिँ मन्टु टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको छ।
आधारभूत सेवा नै नपाएपछि रित्तिए मुगुका वाङ्गी र चितै गाउँ। विद्यालय र स्वास्थ्य संस्था सारियो कर्णाली किनारमा। गाउँ बस्न योग्य बनाउन पालिकाको कसरत।
विदेशी गएछ, इन्डिया गएछ, डोल्पातिर छ, कोही घुमगढीबाट छ, कोही काठमाडौँबाट छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोशीपछि कङ्ग्रेसमा पनि माओवादीलाई पन्छाएर कङ्ग्रेसी सांसदले आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गरेको खुलासा महामन्त्री गगन थापाले गरेका छन्। माओवादी पन्छ्याउने कङ्ग्रेसको यो प्रयासलाई धोकाको राजनीति भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।
न्युज 8 का साथमा गुणस्तरीय प्लम्बिङको भर।